नमस्ते, म कमल पराजुली। यति बेला म ओमानको मस्कटमा छु। मस्कटको यो अल अबाबी भन्ने ठाउँमा छु र यतापट्टि हामीले काम गर्ने लुलु हाइपर मार्केट रहेको छ। र आज शुक्रबार, अरू दिन चाहिँ ड्युटी पर्ने कारणले गर्दा आज शुक्रबार चाहिँ अलिकति फ्री हुने, छुट्टी पर्ने कारणले गर्दाखेरि दिनभरिको अब रुम बसाइ हुन्छ, किनभने ओमानमा एकदमै घाम छ अहिले। यो गर्मी सिजनमा करिबन 50-52 डिग्रीको हाराहारीमा तापक्रम छ। त्यसले गर्दाखेरि रुमभित्रैको बसाइ हुन्छ र साँझ पक्का यति बेला साँझको 6 बजिसकेको अवस्था छ, तर पनि घाम चाहिँ लागिरहेको छ। र यति बेला हामी चाहिँ यो सानो सोपतिर आज हप्तामा एक दिन भए पनि यसो फ्रेस हावा खाउँ भनेर बाहिर निस्किँदैछौँ। अलिकति परपट्टि छ सानो पार्क अनि सानसाना दोकानहरू, नेपालको घर छेउमा हुने जस्तो किराना पसलहरू अनि साना साना दोकानहरू छन्। त्यहीँ गएर आज चाहिँ यसो फ्रेस हुने, चिया पिउने गर्ने कार्यक्रम रहेको छ। साथीहरू अगाडि जाँदै हुनुहुन्छ। यस्तै छ ओमानको बसाइ। यतापट्टि देख्न सक्नुहुन्छ एकदमै उजाड छ, बगर समुद्रले छोडेको जस्तो यो रातो रातो टापुहरू छन्, ज्वालामुखी भएको जस्तो देखिन्छ। हामी यहाँ आउँदाखेरि यतापट्टि चाहिँ जम्मा दुईवटा घर मात्रै थिए यहाँ आउँदा। अहिले चाहिँ यो ठाउँ चाहिँ अहिले चिन्न नसकिने गरी घरहरू यसरी भरिएको देख्दा, यहाँको विकासहरू देख्दाखेरि एकदमै अचम्म लाग्छ, किनभने हाम्रो नेपालमा वर्षौँ वर्षौँ पनि एउटा बाटो राम्रोसँग बन्दैन भने यहाँ यति बजार बनिसक्छ। यो 12 वर्षको अन्तरालमा अहिले यहाँ त्यही ठाउँ हो र भनेर चिन्न पनि मुस्किल परिरहेको छ। यो काँडाका घारी थिए यो यतापट्टि तपाईँले देख्नुभएको यो ठाउँमा।
अँधेरै भयो त्यहाँ आउँदा आउँदै है।
परदेशीको
हाम्रो भाइहरू
हेलो गाइज, देशीको
परदेशीको हे ठुला ठुला समुद्र छ खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको, हो यस्तै छ कहानी परदेशीको।
हल्का रमाइलो। यो साथीहरू
ताली हान्नुहुन्छ हो।
एकदमै मिठो आवाजको उहाँले एकदमै मिठो तरिकाले मुरली अनि त्यसपछि सहनाई पनि मिठो बजाउनुहुन्छ। मैले धेरै प्रोग्रामहरूमा उहाँले सहनाई फुकेको देखेको छु र कतिपय भिडियोहरू मैले मेरो युट्युब च्यानल मार्फत पनि पोस्ट गरिसकेको छु, तपाईँले गएर हेर्न सक्नुहुनेछ।
हे भमराले आज बन फुल रोज्यो मायाले, भमराले आज बन फुल रोज्यो मायाले, गुनगुनाउँदै भुनभुनाउँदै रस खोज्यो मायाले, भुनभुनाउँदै गुनगुनाउँदै रस खोज्यो मायाले, हे यता आउन गीत गाउन एउटा मिठो मायाले, यता आउन गीत गाउन एउटा मिठो मायाले, हे चिनी नौरा म त नवल पुरै ठिटो मायाले, हे चिनी नौरा म त नवल पुरै ठिटो मायाले।
एकदमै मिठो आवाजको धनी हाम्रो अमृत भाइ अहिले यतिखेर मसँगै हुनुहुन्छ, ओमानमा हुनुहुन्छ। विगत 2 वर्ष हुन लाग्यो उहाँ पनि आउनु भएको। धेरै कार्यक्रमहरूमा उहाँको भोइसलाई मैले सुन्दै आइरहेको थिएँ र आज यसरी सँगै जाउँ न त, यसो घुम्न जाउँ, बाहिर निस्क्यौँ भन्दाखेरि उहाँसँग भलाकुसारी हुँदै गर्दाखेरि एउटा टुक्काहरू पनि गाउन लगाएको छु। यति बेला फेरि मलाई एकदमै मनपर्ने तल्लो बाटो भन्ने गीत चाहिँ गाउन लगाउँछु।
हस्, प्रयास गर्छु है त। हे अमेरिका गए म त तल्लो बाटो हुँदै, गाउँ सम्झेर देश सम्झेर घर सम्झेर रुँदै, कहिले हिँडे ढुङ्गेल बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छुने कुशल मङ्गल, हे आमा तिम्रो आशीर्वादले छुने कुशल मङ्गल, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त।
हाम्रो कुराकानी त भयो, तर मैले भाइको घर चाहिँ ठ्याक्कै थाहा छैन है। दर्शकहरूलाई पनि अब यो भिडियो हेरिसकेपछि यति राम्रो भोइस भएको भाइ चाहिँ कहाँ होला, कहाँको होला भन्ने होला, एकपालि परिचय मार्फत चिन्जानी गरौँ न है।
एकदम मेरो चाहिँ अब है पहिला घर चाहिँ मेरो गाउँ तनहुँ हो, अहिले बसाइ हाल बसाइ मेरो नवलपुरमा।
अनि गाउँघरतिर यसरी मेलापाताहरूमा त भाइले यति मिठो स्वर रहेछ, पक्कै पनि गायो होला। कतिको रमाइलो हुन्थ्यो, कस्तो हुन्थ्यो त्यो गाउँघरतिरको वातावरण?
गाउँघरको अब त्यस्तै हुन्थ्यो, अब बाहिर यसरी होइन साथीभाइलाई ओपन लगभग सुनाउने त अवसर थियो, अब यसरी बाहिर चाहिँ खासै भएन पनि होइन।
हजुर,
जब मैले नि फर्स्ट टाइम लगभग तपाईँसँग यसरी सँगै होइन गीत गाएर यसरी हिँड्न पाउँदा एकदमै खुसी।
मलाई पनि एकदमै खुसी लाग्यो। धेरै प्रोग्रामहरूमा भाइले बजाएको सहनाई एकदमै मिठो बजाउनुहुन्छ उहाँले, गीत पनि त्यत्तिकै राम्रो गाउनुहुन्छ। मैले अर्को भिडियोमा उहाँको सहनाई बजाएको सम्भवतः भएछ भने, नभए मुरली बजाएको चाहिँ पक्कै उहाँको भिडियो चाहिँ प्रस्तुत गर्नेछु। अनि कति भयो अरे यहाँ ओमान आउनु भएको?
लगभग अब 2 वर्ष पुग नपुग भनौँ अब होइन,
2 वर्ष भनेपछि अब दसैँमा घर जाने तयारी छ।
दसैँ तिहार पछि नै हुन्छ होला होइन।
ल, कुराकानी गर्दै गर्दाखेरि एउटा तपाईँलाई सानोमा एकदमै मनपर्ने कुनै पुरस्कार जितेको तपाईँलाई अनुभव छ?
स्कुलमा त्यो प्रोग्राम हुँदा त जितेको त छैन, तैपनि अब स्कुलमा अब हुन्छ नि साथीभाइमा कमेन्ट्स गर्दा चाहिँ गाउँदो है चाहिँ भन्ने चाहिँ भन्थ्यो होइन।
हजुर, हल्का यति बेला चाहिँ हामी मस्कटको ओमान अल अवाबी भन्ने ठाउँमा छौँ र मैले चाहिँ मेरो प्यारो भाइसँग केही भलाकुसारी गर्दैछु, किनभने उहाँको स्वर एकदमै मिठो लागेर गफ गर्दै थियौँ, एउटा सानो टुक्काहरू गाउँदै जानुभयो, त्यसपछि ल नि त मैले भिडियो बनाउँछु नि त भनेर एउटा भिडियोहरू कैद गरिरहेको छु। तपाईँलाई उहाँको भोइस कस्तो लाग्छ, मिठो लाग्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। मिल्छ भने एउटा सानो टुक्का।
चर्चित कलाकार शान्तिरानी परियार जी हुनुहुन्छ, उहाँलाई यहाँ सम्मान व्यक्त गर्दै उहाँको एउटा म त बागलुङ बिना मारेको भन्ने गाना गाउन चाहन्छु है।
हजुर हजुर, ओहो, मलाई पनि एकदमै मनपर्ने गीत। हस्, सुरु गर्नु।
एकदमै त्यो एउटा हे गयो तिमी सर्वस्व लिएर, फुलको फुलको जवाब पत्थरले दिएर, म त बागलुङ बिना मरेको, म त बागलुङ बिना मरेको। एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मरेको। धन्यवाद।
आहा, अति नै मिठो स्वर, अति नै मिठो। यो आवाजलाई पक्कै पनि तपाईँले हेर्दै हुनुहुन्छ भने कृपया मेरो भिडियोलाई, यो आवाजलाई सबै ठाउँमा पुर्याइदिन पनि म अनुरोध गर्न चाहन्छु। भिडियो अलिकति लामो हुँदैछ, कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। फाइनल्ली यति बेला हामी चाहिँ यो पार्कमा आएका छौँ र पार्कमा बसेर यसरी पकौडा र जुसहरू लिने तयारी भइरहेछ। धेरै समयपछि यो नजिकै भए पनि हामी आउने मौका मिलिरहेको थिएन, कहिलेकाहीँ त आइन्थ्यो, तर धेरैजसो घाम भएको कारणले गर्दाखेरि, अलिक गर्मी सिजनको कारणले गर्दाखेरि यहाँ आइएको थिएन। आज चाहिँ साथीहरू सबै मिलेर जाउँ न त भन्ने कुरा भयो। सबैसँग आउँदाखेरि एकदमै रमाइलो भइरहेछ। साथीहरू हुनुहुन्छ, धेरैजना आइसक्नु भएको रहेछ हामीभन्दा पहिला। यतातिर धेरैजना साथीहरू भेट हुँदाखेरि एकदमै रमाइलो रहिरहेछ। पछाडिपट्टि एकदमै राम्रो तरिकाले खजुर देखिरहेछ, चाहिँ छोडा भनेर चिनिन्छ यसलाई, एकदमै राम्रो तरिकाले फलेको छ यति सानो बुट्टामा पनि। अहिले त हाम्रो चापकोटमा पनि फल्यो अरे भन्ने चाहिँ सुनिएको छ। नेपालमा पहिलोपटक यसरी खजुर फलेको गर्दाखेरि नेसनल मिडियाले पनि हालेको मैले कता कता देखेको छु। ल एउटा सानो टुच्चा जाम त ल।
ल हानिदिउँ।
ल
उता भिडियो बन्ने, यता चाहिँ पेट भयो नि त होला नि।
यही खाऊ खाऊ, यही हो फाइदा।
साथीहरू, यति बेला चाहिँ मैले हाम्रो विशाल भाइसँग भलाकुसारी गरिरहेको छु। हामी धेरै समयपछि भेटघाट भइरहेका छौँ। एकै ठाउँमा काम गरे तापनि हामी यसरी सँगै भएर भलाकुसारी गर्ने मौका मिलेको थिएन। भाइले धेरै ठाउँमा गीत गाएको अनि त्यसपछि उहाँले बजाएका बाजाहरू सुनेर भाइसँग केही कलाहरू छ भनेर मैले चाहिँ आज सँगै आउँदाखेरि केही कुराहरू गर्दै अनि गाउन पनि लगाएको छु। यति बेला हामी चाहिँ साँझ परिसकेको छ र अन्तिम अन्तिमतर्फ आइसकेका छौँ र भाइलाई मैले अझै एक दुईवटा गाउन चाहिँ लगाउँछु।
भाइ अब चाहिँ कुन चाहिँ गाउनुहुन्छ?
बस माया झ्याउरे टाइपको होइन, टक्क झ्याउरेमा
ल, एकदमै राम्रो गीत बस माया आजको रात फेरि भेट हुँदैन एक साथ। मलाई पनि एकदमै मनपर्ने गीत, धेरै ठाउँमा बजेको।
एकदम एकदम।
ल सुरु गर्नु।
हे मनको कुरा रेलीमै मनैमा भर्ने हो, मनको कुरा रेलीमै मनैमा भर्ने हो, बाँचुन्जेला रमाइलो गर्ने हो, बस माया रेलीमै आजको रात फेरि भेटा हुँदैन एकसाथ, माया रेलीमै आजको रात फेरि भेटा हुँदैन एकसाथ।
अब चाहिँ हामी आजको बसाइलाई बिट मार्न गइरहेका छौँ। यति बेला साँझको 7:30 भइसकेको छ र अब हामी आफ्नो गन्तव्यतर्फ फर्किन लागिरहेका छौँ। भाइको आवाजलाई जति सुने पनि एकदमै सुनिरहँ लागिरहेको छ मलाई पनि। र जाँदा जाँदै अन्तिममा फेरि एउटा टुक्का गाउन लगाउँदै आजको बसाइबाट बिदा हुन चाहन्छु। भाइ अन्तिममा मलाई एकदमै मनपर्ने गीत कपालु कोरेर यो टुक्का पनि मैले अनुरोध गर्न चाहेँ।
हस् हुन्छ है त, ट्राई गर्छु।
हस्,
हे चल्दो रहेछ मायामा खरा रुँदै बाटो छेक्ने काम नाङ्गारा कपालो कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। धन्यवाद।
धन्यवाद। अत्यन्तै मिठो आवाजको धनी भाइ, जति सुनौँ सुनौँ लाग्ने आवाज। यो टुक्का पनि मैले अनुरोध गर्न चाहेँ।
हस् हुन्छ है त, ट्राई गर्छु।
हस्,
हे चल्दो रहेछ मायामा खरा रुँदै बाटो छेक्ने काम नाङ्गारा कपालो कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। धन्यवाद।
धन्यवाद। अत्यन्तै मिठो आवाजको धनी भाइ, जति सुनौँ सुनौँ लाग्ने आवाज। टाइमको समयको अवधि हामीसँग अँध्यारो भइसकेको छ, आफ्नो गन्तव्यमा जानुपर्ने हुन्छ। आगामी बसाइमा पुनः भाइसँग यस्तै राम्रो राम्रो प्रतिभाहरू लिएर उपस्थित हुने नै छु। आजको बसाइ तपाईँलाई कस्तो लाग्यो, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट अनि सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै विशाल भाइसँगै म कमललाई पनि बिदा दिनुहोस्। नमस्कार।
जय नेपाल।